चाहिँ हामी घर जाँदैछौँ हाम्रो सेमिस्टर ब्रेकको लागि। अन्त अहिले चाहिँ सबै रेडी, हामी पाँचजनासँगै निस्किँदैछौँ। माथि सिलासको एक्सपिरियन्स कस्तो हुँदैछ भनिदेऊ त।
ए डर लाग्यो, कहिले लड्ला जस्तो
बाटो हेरिहाल्नुहोस् गाइस, यस्तो रहेछ हो।
हरू ड्राइभरहरूको बेहोरा चाहिँ मा खतम हुँदो रहेछ है। तर यिनीहरूले हामीलाई फ्यान पनि दिँदैन हो, गरममा लाइट पनि दिँदैन हो, यिनीहरूलाई चाहिँ कुट्नु पर्ने रहेछ।
शिलङमा खाजासाजा खाएँ, यहाँ फेरि बसमा चढ्न आँटेको। खाजा कस्तो भयो? यता घुमिहेर्छौँ हामी। कस्तो भयो होइन?
खाजा त के खाएन, चिया त खायो नि, तर दामी ब्रेड।
चिया ब्रेड होइन। अब चाहिँ हामी डाइरेक्ट कहाँ पुग्छ? Guwahati. Hello beautiful peoples, welcome or welcome back to my channel Nischal's vlog. So finally the wait is over. अन्त सबैजना एकदम एक्साइटेड, किनभने आज चाहिँ हामी घर जाँदैछौँ हाम्रो सेमिस्टर ब्रेकको लागि। अन्त अहिले चाहिँ सबै रेडी, हामी पाँचजनासँगै निस्किँदैछौँ आज। ओबेद एकदम एक्साइटेड है, यता सिलास, यता दुईजनाको चाहिँ आज इक्जाम थियो लास्ट, अनि सिलासको चाहिँ अहिले भर्खर भर्खर इक्जाम सकेर रेडी हुँदैछ। हेरिहाल्नु सिलास एकदम हतारमा छ अहिले। त्यहाँबाट हाम्रो क्याब चाहिँ ट्याक्सी चाहिँ माथि आइसकेको छ। अन्त यहाँबाट पर थम्पुईसम्म ट्याक्सीमा गएर त्यहाँदेखि चाहिँ हामी जान्छौँ बसमा। बसमा जान्छु भनेर चप्पलमै जान्छु म चाहिँ, चप्पल प्यान्ट टी सर्टमै। अन्त बाटोमा गएर बाटोमा फेर्नुपर्छ लुगा। अनि सबैको ब्याकप्याक रेडी, यहाँ ओबेदको रेडी, सिलासको रेडी, मेरो रेडी। अन्त हाम्रो रुम चाहिँ अहिले कस हाल यस्तो छ, यो चाहिँ हामी आएर सफा गर्छौँ। सो अब चाहिँ bye bye to our room. हामी चाहिँ अब निस्किन्छौँ। ताला चाबी खोइ? ताला चाबी, ए ताला चाबी लक गरेर हामी चाहिँ निस्किन्छौँ। अब निस्क्यौँ है। हाम्रो क्याबमाथि एक ट्याक्सीमाथि खालि क्याब मात्रै भन्नु आउँछ हौ, ट्याक्सीमाथि पर्खिरहेको छ अरे, अघि आयो भन्दै थियो। सो अब चाहिँ हामी निस्किन्छौँ, दुईजनाको रेडी। चार्जरहरू केही नबिर्स सिलास हतारमा। सो गाइस त्यस्तै छ, अहिले एकछिन भेटौँ है त, बाई बाई। सो अब चाहिँ हाम्रो ट्याक्सीमा चढेर जाँदैछौँ हाम्रो बस स्ट्यान्डपट्टि। दुईजना चाहिँ पछाडि छ, सिलास ओबेद।
Hi hi.
हामी
So happy.
सबैजना गुवाहाटीसम्म चाहिँ सँगै जाँदैछौँ। त्यहाँबाट चाहिँ दुईजना छुट्टिन्छ, त्यहाँबाट हामी तिनजना सँगै जान्छौँ। अर्को दुईजना चाहिँ अघि पर पुगिसक्यो अरे, उनीहरूको चाहिँ जेमाबकमा तल केही काम छ भनेर अघि गयो। अन्त हामी चाहिँ अहिले जाँदैछौँ। अब पर बसमा पुगेर भेटौँ है त गाइस। यो चाहिँ हो हाम्रो आइजोलको भ्यू अहिलेको। गरम चाहिँ एकदम गरम छ यहाँ। अब गुवाहाटीमा कस्तो छ कुनि, गुवाहाटीमा झन् गरम छ भनेको सुन्दै थिएँ हो। पानी त पर्छै पर्छ, अहिले पुरा घाम लाग्दैछ। सो अहिले एकछिन भेटौँ है त गाइस। सो अहिले चाहिँ गाइस हामीले हाम्रो दुईजना छुटेको दोस्तहरू भेट्यौँ हो। अहिले चाहिँ हाम्रो यहाँ लन्च हो कि डिनर हो कि के जे भए पनि हुँदैछ। इन्द्रको अर्डर आएको छैन, मैले सकिसकेँ हो। अन्त अघि तिनजना थिए, अहिले दुईजना थप्यो, अब पाँचजना चाहिँ जाँदैछ हामी। हाम्रो बस चाहिँ 2 बजी जानेवाला थियो, के भन्छ रोड बिग्रेको भएर चाहिँ अब 4 बजी जान्छ अरे भनेर चाहिँ हामी पर्खिरहेको छौँ। त्यस्तै छ आइजोलमा अहिलेसम्म चाहिँ गरम थियो हो, अहिले चाहिँ बाहिर घाम अलिक अस्तायो, अहिले अलिक शीतल छ। इन्द्र एक्साइटेड घर जानु किन?
सिर्फ घरमा मात्रै, घर जान मात्रै एक्साइटेड, लाइक प्लेस मात्रै, घरको मात्रै काम, अरू त अल्छी लाग्दैछ नि मलाई।
म त एक्साइटेड,
त्यही त एक्साइटेड है घरको।
मिठो खान पाउँछ नि त, मिठो खान पाउँछ नि त।
खाना
घरको दही दुध घिउ भात, अरू केही पनि चाहिएन।
ए
मासु चाहिँ
अनि मोमो, मासु अह, मासु मलाई अह।
होइन, म चाहिँ के एक्सपेक्ट गर्छु भने त, म चाहिँ टक्कै घर पुगौँ होइन, घरमा चाहिँ खसी काटेर
त्यहाँ खसी त अह, मलाई मासु अह, मलाई मासु पनि चाहिएन हो, मलाई मोमो चाहियो अनि
खसीको मासु,
मलाई
घरको दही दुध अनि घिउ र भात चाहियो, त्यति हो। त्यही खानु चाहिँ गएको हो गाइज हामी चाहिँ।
त्यो दही दुध, त्यो दही दुध त भइहाल्छ कि, खसीको मासु चाहिँ अब म रस
अहिले पनि यहाँ खाँदैछ हो। मिजोराममा चाहिँ यस्तो पाउँछ गाइज खानाहरू। यो चाहिँ चिकन ए के पो एक टप राइस हो।
के काँचो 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 रहेछ नि तर।
राइस चाहिँ हाम्रोतिरको उयो जस्तै हुन्छ, के अरे त्यहाँ त्यो चामलको यसलाई के भन्छ,
गाई चाहिँ भेज हुनु चाहिँ साह्रो साह्रो छ।
नुन होइन, नुनिया चामल हो।
नुनिया चामल होइन हौ, चामल उयो गर्दा कनिका कनिका ल्याउँछ पारा,
ए कनिका। हल्का अब रिभ्यू हो भने चाहिँ अलिक काँचो काँचो छ।
कनिका जस्तै हुन्छ हो। सो अब बसमा चढेर भेटौँ है त गाइस। अहिले अब चाहिँ हाम्रो बस हिँड्यो हो गाइस, बल्ल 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 हिँड्यो। आज लेट भयो, बस 2 बजीको थियो, अहिले 4 बजिसक्यो, 4 बज्न आँट्यो हो। हालत यस्तो छ अहिले गरमले।
यस गाइस, गरमले पाप भइसक्यो।
हामी स्टिल भर्खर हिँड्दै मात्रै छ, जस्ट हिँडेको मात्रै हो बस। अन्त अब 2 बजी हिँडेको भए चाहिँ भोलि हामी बिहान 8 बजी पुग्थ्यौँ। अहिले अब 4 बजी हिँड्यो, भोलि अझै ढिलो हुन्छ हामीलाई गुवाहाटी पुग्नु। सो अब बाटो बाटोमा अपडेट दिँदै जान्छु।
बसको टाइम देखाइदियो न, कति बजी छ बसको?
बसमा चाहिँ टाइम हुँदैछ अहिले 5:12, तर एक्ज्याक्ट 5:12 चाहिँ भएको छैन। अहिले चाहिँ हुँदैछ 4 बज्दैछ। यो बस चाहिँ डल्लै सिटर हो, दुईजना भएछ। इन्द्रे मजा आउँदैछ? विजयलाई पनि बोलाउ त। विजय त्यहाँ छ। हामी चारजना यहाँ छौँ, ओबे चाहिँ यहाँ अगाडि छ। बस चाहिँ खाली छ अहिले चाहिँ, पछाडि मान्छे बेसी पनि छैन। सो गाइज अब बाटो बाटोमा अपडेट दिँदै जान्छु, त्यति बेलासम्मको लागि बाई बाई। सो अहिले चाहिँ हामी हिँडेको 2 घन्टा भयो, 5 बजिसक्यो अहिले चाहिँ। सिलास एक्सपिरियन्स कस्तो हुँदैछ भनिदेऊ त।
ए डर लाग्यो, कहिले लड्ला जस्तो
बाटो हेरिहाल्नुहोस् गाइस, यस्तो रहेछ हो। जो पनि आइजोल टु गुवाहाटी ट्राभल गर्नुहुँदैछ, म चाहिँ बस चाहिँ नो। इन्द्र एक्सपिरियन्स भन्न त,
हो उता उखाड्दैछु नि यहाँनिर।
ऊ अर्कोलाई बोलाउ त। एक्सपिरियन्स कस्तो हुँदैछ अहिलेसम्मको?
एक्सपिरियन्स त चिउ चिउ हुँदैछ म त। यहाँले म रोड देखाइदिन्छु नि। अब यहाँको रोड हेर्नुहोस् तपाईँहरूले। यहाँ चाहिँ अस्ति आउँदाखेरि बसमा आउँदा पनि बसमा आएको कन्स्ट्रक्सनै चलिरहेको थियो।
हामी चाहिँ हिँडेको 2 घन्टा भयो हो गाइस। बाटो चाहिँ हेरिहाल्नुहोस् यहाँ।
सिलचर 150 किलोमिटर।
बस गुवाहाटी 250।
जो जो पनि ट्राभल गर्नुहुन्छ बस चाहिँ अ भेरी बिग नो। मजा आउँदैछ।
होइन, आउनु आउनु मजा आउँछ।
नो त होइन कि अब च्यु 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 खालको एक्सपिरियन्स हुन्छ यहाँ चाहिँ क्या, एडभेन्चर क्या।
बसमा आउनुहोस्, मजा आउँछ। बसमा आएकै राम्रो।
अघि
अब त्यो कस्तो हुँदैछ भन्ने कुरा त हाम्रो मनमै छ।
पछाडि बसेकोले त गलेर नि
केही भन्नुभएको छैन। म चाहिँ खास पछाडि सुतेको थिएँ कि 1-2 फिट उफारेर थियो, फेरि आफ्नै सिटमा आएको। ल गाइज अहिले एकछिन भेटौँ। हाम्रो मेरो पानीको बोतल पनि हरायो बसको बसमै हो।
पानीको बट्टा हरायो भन्।
ठिकै छ, अहिले एकछिन भेटौँ है त गाइज।
कसले चोर्यो होला नि।
अब चाहिँ गाइज हामी खाना खान आइपुगेको।
मेरो त हुन्छ नि,
कस्तो हुँदैछ ट्रिप? मजा आउँदैछ?
मजा आउँदैछ कि। तर यो के भन्छ,
इन्द्र मजा आयो?
एकदम मजा आयो।
सुन न सुन न, तर यो स्टाफहरू ड्राइभरहरूको बेहोरा चाहिँ मा खत्तम हुँदो रहेछ है।
खोइ विजय?
तर यिनीहरूले हामीलाई फ्यान पनि दिँदैन हो गरममा, लाइट पनि दिँदैन हो, यिनीहरूलाई चाहिँ कुट्नु पर्ने रहेछ।
त्यही त। अब चाहिँ हामी खाना खान आएको गाइज हो, रोक होम होटेल अरे। यो हामी स्टिल मिजोराममै छ जस्तो छ हो। सो यो चाहिँ हो हाम्रो अहिलेको खाना खाने होटेल। विजय कहाँ गयो? अहिले एकछिन भेटौँ त गाइज। हामी चाहिँ गाइज खाना खान आएको कि, तर यहाँ चाहिँ खाना चाहिँ सेल्फ सर्भिस छ हो। हामी प्लेटहरू पनि राम्रो पाएन, यस्तो हाउडे जग्गामा रोक्यो कि अब भात पनि हेरिहाल्नु यहाँ हो। खाना चाहिँ सेल्फ सर्भिस अरे यहाँ, खाना पनि राम्रो छैन। हाउडे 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 जग्गामा रोक्यो हो। हामी चाहिँ एकदम बिजोग छ यहाँ। अब सबै भएर अलिअलि चाहिँ रुच्छ होला हो, खानै पऱ्यो के गर्नु।
पापड पनि बसेको रहेछ।
पापडहरू पनि सबै ओसेको छ अरे हो।
यो चाहिँ एक्स्ट्रा यिनीहरूले लेखेको।
सब्जीहरू हेरिहाल्नु यहाँ। एज युजुअल होस्टेलकै खाना, होस्टेलभन्दा बत्तर छ यहाँ।
The next day.
अब चाहिँ हामी अहिले त हामी कहाँ पो छ? सिलोङ। सिलोङमा खाजासाजा खाइहेरी अब फेरि बसमा चढ्न आँटेको। खाजा कस्तो भयो? यता घुमिहेर्छौँ हामी। कस्तो भयो इन्द्र?
खाजा त के खाएन, चिया त खाएँ नि, तर दामी ब्रेड।
चिया ब्रेड खाएन। अब चाहिँ हामी डाइरेक्ट कहाँ पुग्छ? गुवाहाटी। अझै 2-3 घन्टा लाग्छ, 5 घन्टाहरू लाग्छ भन्दैछ।
गुवाहाटी 2 घन्टा होइन 5 घन्टा लाग्छ अझै।
This is Shillong. Shillong पुग्नु मात्रै आँटेको छ। यो चाहिँ हाम्रो बस, यहाँ चाहिँ छ इन्द्र। अब हामीलाई अझै 5 घन्टा लाग्छ अरे, अझै 5 घन्टा लाग्छ गाइस हामीलाई गुवाहाटी पुग्नु।
200 किलोमिटर छ अझै।
यो चाहिँ हो हाम्रो बस। यता छ हाम्रो सिलास भैया।
यो चाहिँ हाम्रो अङ्कल।
मजा आउँदैछ सिलास?
छैन।
खोइ पस्यो विजयहरू हो पस। ल त गाइज अहिले सो गाइज अहिले चाहिँ हामी ISBT मा खानासाना खाएहोरी अब एकछिन यता डुलेर त्यहाँबाट चाहिँ हामी रेलवे स्टेसन जान्छौँ। रेलवे स्टेसन जाने चाहिँ यो म अन्त इन्द्र मात्रै हो, यो दुईजना चाहिँ यहाँ बसमै जान्छ। एकछिन यता यसो हेरेर अलिअलि खानेकुराहरू किनेर चाहिँ हामी जान्छौँ ब्याक फेरि रेलवे स्टेसन। त्यसको लागि चाहिँ गाडी बाहिरबाट हेरेर अन्त बुक गर्नुपर्छ।
फेरि यतै जानु, फेरि यतै जानु।
एकछिन हेरौँ न। यो चाहिँ हो गुवाहाटी ISBT। अन्त खानासाना खाएन हामीले आज बिहानदेखि खाना खाएको थिएनौँ, खानाहरू खाएर सकेको।
यस्तोहरू नखाऊ, कहिलेदेखि नखाएको हो कि?
अब चाहिँ हामी खाना अरे यहाँ एकछिन डुलेर चाहिँ त्यहाँबाट हामी जान्छौँ रेलवे स्टेसन। रेलवे स्टेसनबाट पनि कति बजी पो 9 बजी छ हाम्रो बेलुका। यो दुईजना चाहिँ यहीँबाट बसमा जाने अरे। ओइ बसमा जाने अरे, हेर हेर आज यिनीहरूको
बस टु बस, बसमा त काबु भयो म त।
कुन चाहिँ बेमा लाग्छ तिमीहरूको?
आइजोल टु आयो, आइजोल टु गुवाहाटी पनि बसमा, यहाँदेखि यिनीहरू चाहिँ बसमै जाने अरे हो।
बे होइन,
अन्त
होइन, कुन चाहिँ बेमा
हामी चाहिँ अब रेलवे स्टेसन गएर चाहिँ के गर्नुपर्ने हो। यो चाहिँ हो ISBT Guwahati.
अब त्यस्तो बेहरू याद छैन कि
होइन, यस्तो हुन्छ नि यो बे हो।
ओइ विजय, ओइ विजय,
अब यो बे 6 भयो होइन?
अब 8 7 बजीतिर कल गर्नुपर्छ हो। त्यहाँदेखि त्यो कहाँ आइपुग्यो त्यसले भन्छ, सपोज आइपुगिसकेको छ भने चाहिँ यतिमा नम्बरमा छ, यति नम्बरमा छ भन्छ नि।
ए
त्यसो
भोलि हामी सिलगढीमा भेट्छ कि भेट्दैन हौ? भेट्दैन है।
भोलि हामी सिलगढीमा कुनै त आउँ। सिलगढी कति बजी आइपुग्छ?
सिलगढी उनीहरू 6 बजीतिर आइपुग्छ,
हामी 4 बजी,
हामी 4।
हामी 4:30मा पुग्छ, त्यहाँबाट यिनीहरू
4:30।
तिमीहरू त्यो बस्ने ठाउँ इन्तजाम गर्दै गर्दैन।
आउँछ 6 बजीतिर।
हामी त्यहाँ होमले गर्छौँ।
के को बस्ने ठाउँ? बस्ने ठाउँ इन्तजाम पो गर्दिनँ अरे। त्यसै छ गाइज, अहिले चाहिँ यहाँ केही भिड पनि छैन, यहाँ चाहिँ बेलुका मात्रै भिड हुन्छ।
कहाँ बस्नु?
सो अहिले एकछिनमा भेटौँ है त गाइज। अब चाहिँ दुईजनालाई छोडेर time to say good bye to ISBT। अब चाहिँ हामी जान्छौँ रेलवे स्टेसन। रेलवे स्टेसन जाने चाहिँ विजय, म र इन्द्र हो। अब यहाँ पहिला गाडी सोध्छौँ हामी, अन्त गाडीले कति भन्छ, इफ भएन भने चाहिँ ओला बुक गर्छौँ यहाँबाट। अब यहाँ बाहिर निस्किने बित्तिकै कहाँ जाने, किधर जाएगा भैया, किधर जाएगा, किधर जाएगा, मेले जाएगा, मेले जाएगाहरू भन्ने यति बेसी हुन्छ कि यस्तो इरिला हुन्छ। त्यही कारण म चाहिँ यस्तो भन्दा चाहिँ बरु अनलाइन बुक गरेको प्रिफर गर्छु। र पनि अब एकखेप सोध्छौँ हामी यहाँ हो। यो चाहिँ हो ISBT main gate. अब चाहिँ हामी जान्छौँ रेलवे स्टेसन। अहिले एकछिनै भेट्नुमा गाइस, अब यहाँ वाक्कै नआउँछ। सो अब चाहिँ हामी जाँदैछौँ रेलवे स्टेसन। ISBTबाट चाहिँ के भन्छ ओला बुक गरेर जाँदैछौँ रेलवे स्टेसन। इभन त हाम्रो ट्रेन भरे राति 9 बजीको मात्रै छ, तर अब यहाँ के गरिबस्छौँ भनेर अब स्टेसनमै गएर प्लेटफर्महरू खोजेर त्यहाँ बस्छौँ। दुईजना चाहिँ छ पछाडि। अन्त के भन्छ यहाँ गुवाहाटीमा चाहिँ पुरा गरम छ भन्ने सुनेको थियौँ, तर यहाँ पानी परेर होला अहिले शीतल भइरहेको छ हो। बेलुका पनि भयो, 4 बज्न आँट्यो। अन्त अहिले गुवाहाटीको हालत चाहिँ यस्तो छ। अघि त पानी आएर पुरा के भन्छ रोडहरू डल्लै पानी पानी भइरहेको थियो हो। अहिले चाहिँ अलिक घटेछ। अन्त पानी परेकोले गर्दाखेरि होला शीतल पनि भइरहेको छ। अब पर गएर प्लेटफर्महरू के कस्तो रहेछ त्योहरू खोजेर अन्त चाहिँ हामी त्यहीँ प्लेटफर्ममै बस्छौँ। अन्त भरे 9 बजी चाहिँ हामी जान्छौँ चढ्छौँ ट्रेनमा।
अरू दुईजनाको चाहिँ यहाँ आइएसबिटीबाट बस्थ्यो, सो उनीहरू चाहिँ यहीँ बस्यो, यहीँ बस्यो मतलब उनीहरू पनि बजार गयो। सो त्यस्तै छ अहिलेसम्मको अपडेट। गुवाहाटी यस्तो छ हो। हामी चाहिँ अब जाँदैछौँ रेलवे स्टेसनतिर। सो अहिले एकछिनमा भेटौँ है त guys.
A few moments later.
So guys अब चाहिँ हाम्रो ट्रेन पनि आइपुग्यो। अहिले चाहिँ भयो 8:17, 9 बजी चाहिँ हिँड्छ भनेको छ। यो चाहिँ हो हाम्रो ट्रेन। र हामी अहिले के के किनेर फर्किँदैछौँ, ए फर्कियो अरे, अब ट्रेनमा चढ्न आँटेको। यो चाहिँ हाम्रो ट्रेन, ट्रेनको नाम चाहिँ कुनी के कुवा कुनी के हो मलाई याद चाहिँ छैन हो। अन्त हाम्रो उयो चाहिँ कता पो हो, यहाँ है, यहाँबाट हो। अब भित्र पस्छौँ। जिन्दगीको फर्स्ट ट्रेन पनि चढियो आज। यता छ हो, यता वासरुमहरू होला। हाम्रो उयो चाहिँ यहाँ छ, यहाँ चाहिँ छ हाम्रो सिट। अहिलेको लागि चाहिँ हामी यहाँ बस्दै गर्छौँ।
मैले खास यो छानेको थिएँ कि।
यो उतापट्टिको चाहिँ हो हाम्रो सिट। अहिले एकछिनमा बस्छौँ। यस्तो तिनवटा, यो माथि एउटा भयो, यसलाई फोल्ड गरेर यहाँ ल्याउँदो रहेछ अर्को सिट। अन्त यो मुनिको एउटा सिट भयो हो। अन्त अहिले चाहिँ हामी अब भित्र बस्छौँ। सो खास कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जिन्दगीको फर्स्ट ट्रेन हो यो चाहिँ। मेरो एक्सपिरियन्स कहिले पनि गरेको थिइनँ, फर्स्ट ट्रेन हो। सो त्यस्तै छ गाइज। अब हो अहिले एकछिनमा अब यो ट्रेन चढेर भेट्छु है त। ऐना पनि रहेछ यहाँ ठिकै हो, मलाई भ्लग गर्न राखिदिएको होला नि। यो टी सर्ट चाहिँ मैले गुवाहाटीमा आएर फेरेको, अर्को मैला भएछ हो। फेरि भोलि बिहान हामी उयसमा सिलगढीमा गएर फेर्नेछौँ लुगा चाहिँ फेरि। सो गर्दा अलिक देख्ने रहेछ। त्यस्तै छ, थाकेर पनि हत्तु भयो हो।
The next day.
अहिले चाहिँ बज्दैछ बिहानको 4:30। हामी चाहिँ आइपुग्यौँ सिलगढी एनजेपी। भर्खर झरेको ट्रेनबाट। ट्रली चाहिँ यसले घिसाउँदैछ, इन्द्र यहाँ छ। अब चाहिँ हामी यहाँ लुगाहरू फेरेर चाहिँ अनि त्यहाँबाट निस्किन्छौँ। पानी पर्दो रहेछ हौ, पानी पर्दो रहेछ यहाँनिर। अब लुगाहरू सुगा फेरेर मुखसुख धोएर चाहिँ त्यहाँबाट हामी डाइरेक्ट जान्छौँ सिक्किम। आज मेरो डाइरेक्ट गाडी पनि छैन रहेछ। सो आमामा, यो चाहिँ हो सिलगढीको एनजेपी है गाइस। पानी पर्दै रहेछ अहिले हो। त्यहाँबाट चाहिँ 4:30 हुँदैछ भर्खर। अब हामी लुगाहरू सुगा फेरेर चाहिँ पर जङ्सन जान्छौँ। जङ्सनबाट चाहिँ त्यहाँबाट हामी जान्छौँ कहाँ, सिक्किम। अब यहाँबाट उकालो उकालो उकालो। एनजेपीको हालत चाहिँ यस्तो छ। ट्रेनमा चाहिँ एसीले चिसो भएर लाग्थ्यो कि यहाँ बाहिर निस्केर चाहिँ गरम भयो। केही छैन, अब लुगा फेरिहाल्ने हो।
अनि तेरो फर्स्ट ट्रेनको एक्सपिरियन्स चाहिँ कस्तो थियो?
अब यी फर्स्ट ट्रेनको एक्सपिरियन्स त कति मजा आयो आयो नि सुतेर हो, तर मान्छे घुरेर चाहिँ सुत्नु नपाएर गम्तारी सुतेको होइन, मजा आयो फर्स्ट ट्रेन हो। मान्छेहरू ट्रेन यसरी पर्खिन्छ यहाँ। हाम्रो पनि हिजो हालत यस्तो यस्तै भएको, यस्तै यस्तै थियो। सिलगढी एनजेपी। अब चाहिँ अलिक घर आइपुगेको आइपुगेको फिल हुँदैछ है। ओके गाइज, अब हामी लुगाहरू फेरेर भेट्छौँ है त, बाई बाई। सो गाइज अहिले चाहिँ हामी कहाँ पुग्न आँट्यौँ अरे, टिस्टा पुग्न आँट्यौँ एसएनटीमा चढेर। यो हाम्रो एसएनटी, यो इन्द्र यहाँ अगाडि छ, विजय छ यहाँ।
निन्द्रा लागिसक्यो।
निन्द्रा लागेको कि थाकेको हो कि के भएको हो, हरेस लागिसक्यो। अब हामी हिजोसम्म 5जना थियौँ, 5जनाबाट अब 3जना छौँ। अब रम्फूबाट यसलाई छोडेर फेरि इन्द्र र म जान्छौँ, त्यहाँदेखि फेरि इन्द्रलाई पनि बाटोमा छोडेर लास्टमा म एक्लै हुन्छु। अन्त अब चाहिँ म डाइरेक्ट रङ्गली पुगेर मात्रै भेट्छु है त। अन्त रम्फू पुगेर केही काम छैन, रम्फू पुगेर डाइरेक्ट गाडीमा चढेर घर जानु मात्रै हो। अब सर चाहिँ भोक लागेको हो कि खाएको खाएकै छ, खोतालेको खोतालेको छ अघिदेखि।
होइन
यो चाहिँ म बहिनीलाई लगिदिनु। अर्को चाहिँ खानुपर्छ।
ल त गाइज, अहिले अब एकछिनमा भेटौँ है। सो गाइज, फाइनली 2 दिनको लामो यात्रापछि चाहिँ बल्ल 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 घर आइपुगेँ। घर मतलब रोड झरेँ, गाडी भर्खर गयो हो। अन्त this is the place where I belong. यो रातो छाना देख्दै गरेको चाहिँ मेरो घर हो। जाँदै गर्दै बनाऊँ भनेको सामान यति बेसी भयो, बाटोमा के किन्दा के किन्दा ट्रली पनि छ। सो घरको भिडियो चाहिँ म अहिले बनाउँदिनँ किनभने त्यसको अर्को भिडियो आउँछ। This is my home place. बल्ल बल्ल आइपुगेँ हो, 1 बज्न आँट्यो। अब घर गएर खानाहरू खान्छु ओर्छु। So this much for today. Please like, share, subscribe my channel if you are new in the channel. अन्त अबको कमिङ भ्लगहरू चाहिँ मेरो यहाँकोबाट हुन्छ। फर्स्ट चाहिँ आमा बाबाहरू पनि देखाउँछु हो, तर यो भिडियोको लागि चाहिँ आजको लागि चाहिँ यति नै। So thank you so much for watching. See you watching. मुखहरू पनि यस्तो लात्तिरहेको छ कि जिउहरू पनि थाकेर हो। Thank you so much for watching. See you in the next vlog. Bye bye.